केटा अनि यसरी बेकारी बसेर त काम चल्दैन। एउटा कुरा सोध्दैछु, सोचिरहेको छु मैले।
के चाहिँ?
अब त्यही हो भाइ, अब यति धेरै हाम्रो कमानहरू बन्द छ, एउटा कमान किनेर चलाइदिउँ कि भनेर सोच्दैछु।
तेरोमा अन्त डो छ, डो पैसा छ?
के भन्छौ, हात्ती पाल्ने मान्छे त हात्ती पाल्ने मान्छे के को सुट त होइन हौ। म चाहिँ सोच्छु कि अब यति धेरै कमानहरू बन्द छ होइन, कमसेकम हाम्रो आफ्नै जातले हाम्रो आफ्नै मान्छेले त्यो कमान चलायो भने दसैँ तिहारमा 20%को लागि नारा जुलुस त गर्नु पर्दैन।
ठिकै हो है।
हो क्या नि? हामी आफ्नो मन सफा भएको मान्छे, त्यो 20% त हामीले नमागी दिनु सक्छौँ नि त, हो कि होइन? त्यही भनेर हौ।
हात्ती अरे? कहाँ छ हात्ती? लु जाउँ हेर्नु।
छ हौ, जान्छस् हेर्नु?
जाउँ जाउँ। खै तैँले त हात्ती पालेको छु भन्दै थिइस् त, कहाँ छ त्यो हात्ती? खै?
रुको जरा, सबर करो।
देखिनस्, आँखा फुटेको छ, हेर न ऊ।
हात्ती भनेर बित्थामा सुँगुरको बच्चा देखाएर बेकारको कुरा गर्छस्।
बच्चा हो नि त, बच्चा ठुलो भएर देख्छस्, बुझिस्?
कुन दिन यसले भैँसी देखाएर गैँडा भन्नु पनि बेर लाउँदैन। जाउँ हौ घर, हिँड चल्दिउँ।
इसकी गारंटी मैं नहीं दे सकता।